हेलो गाइज, हौवा नमस्ते सबैजनालाई है। हाम्रो फेरि पनि दाजुभाइहरूको भेटघाटको एउटा प्रोग्राम छ। अनि भेटघाटको प्रोग्राम राखेको छौँ हामीले। त्यो सँगसँगै अनि गेमहरूको पनि आयोजना गरेको छौँ। म चाहिँ त्यसको लागि निक्लिँदैछु। सबैजना दाइहरूहरू चाहिँ आउनु हुँदैछ। अनि आङसानमा एक टोली छ। म यहाँबाट हिँडेँ। हेर्नुहोस् गाइस, टक्क पानी सानी परिरहेछ है, हावा पनि चल्दैछ। अब जे भए पनि यो हावा पानी यो भन्ने कुराहरू भइहाल्छ। आफूले अब दिएको वचन, आफू पुग्नुपर्ने ठाउँमा त टाइममा पुग्नुपर्छ। अनि यस्तो हावामा यसरी छाता ओढेर यस्तो भएर म जाँदैछु, लाग्दैछु। सबैजना हिँडिसक्नुभयो होइन, कोही निकै टाढोबाट आउने हुनुहुन्छ, अनि कोही चाहिँ अब नजिकै होइन, नजिकै हुनुहुन्छ। अब ए हावाले बोल्नु पनि दिँदैन क्या गाइस, यसरी लुकेर बोल्नुपर्छ है। म चाहिँ है गाडी चढ्ने ठाउँसम्म हिँडेर जाँदैछु, पुग्नु लागेँ लगभग लगभग होइन, अब पुग्नु लाग्यो, अब 2-3 मिनटमा पुगिहाल्छु। कम्पनीबाट गाडीमा, त्यहाँबाट गाडीमा पर ओइदो गएर ओइदोबाट ट्रेनमा जाँदा पनि हुन्छ। अनि नत्र भने चाहिँ यता 10-15 मिनटको बाटो चाहिँ हिँड्दै आयो, हिँड्दै आएर अनि यता यहाँबाट गाडी चढेर जाँदा पनि हुन्छ कि। अनि यसो हिँड्नु पनि पऱ्यो, हिँडिदिउँ न त, पानी परिराखेको बेला हिँड्नु पनि रमाइलो हुन्छ भनेर टक्क होइन हिँडेको नि त गाइस। अब हिँड्दै हिँड्दै यहाँबाट गइदिने भनेको फेरि टक्क गाडी हेर्ने हो, बाटो चट्ट काटिहाल्ने हो क्या। अनि ल बस पर्ने ठाउँ चाहिँ उ थियो यार, कस्तो ठ्याक्क त्यहाँ 22 नम्बर गाडी हेर त्यही जान्थ्यो, आन्छन् ठक्क गयो क्या। अलिकतिले छुट्यो है। ल हेर 55 आयो, बिस्तारै छुट्यो यार गाइस। ल ठ्याक्क म आइपुगेँ पनि गाडी पनि छुट्यो यार, गयो हेर। अब कति बेला आउँछ, दरो बसाइ हुने भएछ। यहाँ 2 मिनट लेखेर छ 25 नम्बर गाडी टक्क यहाँ चाहिँ टाइम छ यसरी टक्क यहाँ। अब चाहिँ गाडी चढेर लाग्यो।
하차입니다.
ल म चाहिँ आङसान पुगेँ। अब यहाँ झरेर चाहिँ टक्क अब दाइहरूलाई खोज्नुपर्छ कहाँ कहाँ हुनुहुन्छ। तर आज लास्टै पानी परेर चाहिँ बिजोग छ क्या, यस्तो भइरहेछ। अब यहाँबाट कन्ट्याक्ट गर्नुपर्छ दाइहरू कता कता हुनुहुन्छ होइन। टक्क सबजना भिड छ। अब यहाँबाट चाहिँ अन्डरग्राउन्ड छ, यहाँबाट पारी जानुपर्छ। एकचोटि यहाँ बसेर कल गर्छु म दाइहरूलाई। म यहाँबाट पारी आएँ है त, त्यसो भए पारीपट्टि हो। हिजो भयो यार पानी परेर यार। ल ल म पारी निक्लिन्छु। अँ ल म चाहिँ यहाँ टक्क माथि निक्लेँ पारीबाट वरि। अब यहाँ लप्सनसँग बोल्दैछु, यहाँ लोकेसन माग्दैछु केटालाई। केटाले चाहिँ लोकेसन दिँदैछ। अब हाम्रो नवीन दाईको रुम चाहिँ यहाँ माथि हो, त्यतापट्टि बोलाउँदैछ। त्यहाँ गएर अनि अलिकति अझै अगाडि गएर लेफ्ट साइड भन्दैछ। अब म खोज्दै जान्छु। ल अब हाम्रो नवीन दाईको रुम चाहिँ यहीँ हो। सोच्नुहुन्छ कृष्ण दाजुको यहाँभन्दा अलिक माथि रे, अलिक माथि रुम चाहिँ अब यहाँभन्दा अलिक माथि रे। माथि उकालो गएर लेफ्ट साइड।
यो राइट साइड, यो लेफ्ट साइड भनेपछि यता कता हो त? रुम पत्ता लगाउनै गाह्रो होला जस्तो छ। यहाँ लप्सनलाई कल गर्दैछु, लिन छ। खोइ कहाँ हो? तैँले दिएको भनेको त्यो दाइकोबाट यता लेफ्ट साइडपट्टि होइन? उकालो सकिसक्यो, उकालो सकेर लेफ्ट आयो त अनि। लेफ्ट आएर पनि यहाँ कर्नरमा आइसक्यो, लेफ्टको लास्टमा आइसक्यो त। हँ? सिधै अगाडि आउनु, यहाँभन्दा अझै अगाडि? यहाँबाट त यहीँबाट आयो अरे सक्यो त अनि फेरि लेफ्टको त त्यो उकालो कटेपछि त। अनि यता कर्नरमा आएर फेरि उँभो जाने बाटो छ कि मासतिर? हँ? दाहिनेतिर होइन, दाहिनेतिर चाहिँ सकिन्छ। यहाँबाट यता आएर सिधै अगाडि पनि छ क्या बाटो। हो त, अगाडि आउनु। ए, तँलाई देखेँ मैले। ल, मेरो साजाङनिम आइसक्यो होइन, म मेरो साजाङनिमलाई देखाउँछु है। लास्टै यार पानी परेर। ल, मेरो साजाङनिम चाहिँ उहीँ हुनुहुन्छ। ल।
हेलो।
के छ?
हाम्रो यो टिङ्लो दाइलाई है सब्सक्राइब अनि लाइक गरिदिनु होला।
त्यति हो, सबैजना आइसकेको हो। ल, मैले लप्सनलाई भेटेँ।
दुई भाइ बाँकी छ।
अब सबैजना यहाँ हुनुहुँदो रहेछ। को को आउनु बाँकी रे?
अब दुई भाइ बाँकी।
दुई भाइ हो?
दाइ र विपिन भाइ।
दुईजना सँगै आउने हो? ल, ओके, ल, ल, नवीन दाजु, ल। हो, ल। हजुर है, धेरै पछि, हजुर, धेरै समयपछि भेटघाट दाजु। हाम्रो एकदम खतरा होइन कुक चाहिँ हाम्रो एकदम नवीन दाजु, उहाँ चाहिँ एकदम बबाल। एकचोटि हामीले लप्सनको कम्पनीमा जाँदा खसीको सुप पनि खतरा खाइएको थियो। ल, दाजुले पनि आज यता चाहिँ पुरै, यो चाहिँ हाम्रो नेपालको कोसेली हो दाजु? वा, लु, नेपालको कोसेली खतरा बन्दैछ। ल दाजु।
ए, आइपुग्यो?
हजुर, आइपुग्यो। ल, हस् दाजु, ल।
भाग्यमानी।
हाम्रो कृष्ण दाजुलाई पनि ल आइपुग्यो रुममा। लु, ए मामा, लु, हौ, लु, सबैजना हौ, लु, हस्, हस्।
आउनुभयो?
हजुर, लु। हजुर, हस्, हजुर। लु, जेके दाइ, लु, भेटघाट गऱ्यौँ।
त्यहाँको मान्छे
लु, हजुर, ल, हस्। सबैजना अघि आइसक्नु भएछ, म मात्रै भर्खर आएँ। वा मामा, धेरै पछि तपाईँलाई फ्रेममा ल्याउनु पाएँ। के मामा, प्लिज एक दुई शब्द।
होइन, आज त लास्टै रमाइलो। अझ तपाईँ त अब मुख्य हुनुहुन्छ होइन, तपाईँ भएपछि त म त ढुक्क, म त राजा जस्तो लाग्छ तपाईँ।
निर्धक्क, एकदम ढुक्क मामा। हस्, हस्, ल, ठिक छ। ल। आज चाहिँ हामी त्यो गेम सँगसँगै है, अनि त्यसपछि डिग्री माइला सँगसँगै पुरा यस्तो यो कोसेलीहरू पनि पो यो चेप्ताउने प्रोग्रामहरू रहेछ। यो चाहिँ खाप्चाकी भयो, खासै त्यति थाहा थिएन। यहाँ आएपछि एकदम खाप्चाकी यो पनि रहेछ, खुसी लाग्यो। यो चाहिँ हाम्रो एकदमै नेपालबाट आएको कोसेली प्योर है।
कति?
यो धरानको हो लप्सन?
सबै?
लप्सन यो कहाँको?
हजुर।
धरानको, यो चाहिँ एकदम
बुढीले पठाएको।
ए, धरान।
हाम्रो भाउजूले पठाइदिनु भएको रहेछ लप्सनको। धरानको एकदमै स्पेसल यो।
कालो राँगा।
अब चाहिँ हाम्रो यहाँ गेमको प्लेयरहरू सबैजना है, गेममा सहभागी हुने जति सबैजना आइसक्यो है। फारनको टोली दुईजना लास्ट, उहाँहरू दुईजना आउनुभयो पछि यहाँहरू खाजा खानुहुँदैछ। हामी चाहिँ अघि खायौँ। अनि हामी टोटल प्लेयर चाहिँ आठजना भयौँ। आठजना चाहिँ कसरी गर्ने भन्दाखेरि अब यहाँ ट्राइसिट बनाएर चाहिँ अब खेलौँ भन्ने कुरा भयो। ट्राइसिटमा अब जो जो पर्छ पर्छ होइन। अनि त्यसपछि यसको चाहिँ कस्तो भयो भने रुल्स चाहिँ बेस्ट अफ थ्री खेल्ने, सिङ्गल डबल, सिङ्गल र डबलको थियो। अब डबल चाहिँ ढिलो भएको कारणले गर्दाखेरि फारान टोलीले गर्दा क्यान्सल भयो। अनि त्यसपछि सिङ्गल मात्रै गर्ने भन्ने कुरा भयो। र सिङ्गलमा चाहिँ कस्तो भयो भने इन्ट्री फी चाहिँ 2-2 मान, इन्ट्री फी इन्ट्रीको लागि 2-2 मान होइन, अनि 2-2 मान उठाएर अनि त्यो बाँकी रहेको त्यो गेम खेल्दाखेरि कति पैसा उठ्छ त्यसलाई तिरेर बाँकी रहेको चाहिँ फर्स्ट र सेकेन्डलाई मात्रै प्राइस गर्ने भन्ने भयो होइन। यो जोडी चाहिँ त्यति नै। अब योभन्दा अझ ठुलो र बबाल चाहिँ नेक्स्ट के अर्कोमा अलिक मजाले। आज चाहिँ कस्तो भने हाम्रो एकजना दाइ पनि छुट्नुभयो है, अनि छुट्नुभयो, त्यो भएको कारणले गर्दा नेक्स्ट टाइम चाहिँ फेरि एकदमै अझ योभन्दा चाहिँ अलिक ठुलो गेम गर्ने भन्ने सोचेको छ है त।
प्राइस सेटको लागि चिट्ठाको लागि 8 जना प्लेयरहरू भयो।
चिट्ठा टिपेर खेल्ने कुरा भयो।
चिट्ठा टिपेर खेल्ने उहाँले नै भन्नुहुन्छ।
अनि मैले चाहिँ अब यो चिट्ठामा चाहिँ कस्तो हुन्छ भने एउटा ए हुन्छ, अर्को बिबी हुन्छ, अर्को सिसी हुन्छ, अर्को डिडी हुन्छ। ए पर्ने, बी र बी पर्ने, सी र सी अनि डी र डी पर्ने खेल्छ। अनि त्यहाँबाट चाहिँ ए र एबाट जो जितेर आउँछ त्यसले बी र बीबाट जितेर आउनेसँग खेल्छ र सी र सी जसले टिप्छ उसले डी र डी टिप्नेबाट जितेर आउनेसँग खेल्छ। अनि त्यसपछि खेलेर लास्टमा फाइनल दुईजना।
कस्तो यो चाहिँ कस्तो खेल हो, नकआउट हो कि?
हजुर, यो चाहिँ बेस्ट अफ 3।
हजुर,
बेस्ट अफ 3को हुन्छ। अनि नकआउट लिग त अब छैन होइन, त्यही भएर यसको रुल चाहिँ त्यस्तो।
ल ठिक छ।
म चिट्ठा बनाउँदैछु है।
म पछाडि अर्को छेकिया छ भनेर
यहाँ सुन्नु न, ट्विङ्कललाई फसाउनु नि सबैजना ढिलो खेल्दैन कि।
हो, त्यो भएर भन्छ
डुबो अनि आइजक डुबो अनि।
त्यो त खेलाडीको खेल हो अहिले।
ल अब हाम्रो
यो भनेको त अब ट्विङ्कलको त सास बन्द भयो।
होइन, म हेरिरहेको छु। ल अब चाहिँ हाम्रो
जे भन्यो त्यो मान्ने, बाँकी सबै ऊ
तर तपाईँको सूत्र एकदम सही छ।
उसलाई डुबाउने, कम्पनी डुबाउने चाहिँ मैले सूत्र निकाल्दैछु।
अब चाहिँ
अब त्यहाँ हेर ज्योति दाइले फेरि कस्तो खेल्छ
मैले बुझिसकेँ, अब फसाउने प्लान भइसक्यो अब त्यहाँ कम्पनी डुबो।
के भन्छ, म त्यस्तो छु होला।
मलाई के छ,
मेरो गेम हुन चाहिँ यता एकजना, दुईजना, तिनजना, यति तिनजना फाइनलिस्ट।
ल ल टिम
भयो, मैले हल्लाएँ अब।
ल अब चाहिँ हाम्रो अब चाहिँ हाम्रो
विपिन किन
ल अब एकछिन है। ल अब चाहिँ हाम्रो यहाँ चिट्ठा हुँदैछ, चिट्ठा टिप्ने कार्यक्रम हुँदैछ। चिट्ठा चाहिँ ल लकी ड्र चाहिँ नवीन दाईले गर्नुहुँदैछ।
सी सी तपाईँको छेउमा राख्नुहोस् अगाडि।
तपाईँको
उहाँले सी सी होइन, त्यो बोक्ने नि अहिले
आफै बोक्ने, आफै बोक्ने।
अब तपाईँको पालो।
सी जेके दाई तान्नु, उहाँले सी तान्नुभयो।
सी नि टिपो कोठाकै पर्यो, कोठा
ओके।
ए जेके दाई ए फर्स्ट म्याच। ल अब हाम्रो कृष्ण दाजु।
सी र डी सबै
सबै यस्तो हो।
नगर्नु न,
होइन बाबा,
फुपालाई चान्स हेर्नु, फुपाले हात छोडिसक्यो।
देखेँ मैले, देखेँ।
फुपाले स्याङ्जा स्याङ्जा र झापा, स्याङ्जा र झापा चाहिँ खेल्नु पर्छ।
भजनले पुरै घोल्छ भनेर ल
ए बिचको टिपी
सी नै पर्दो रहेछ फेरि क्या।
झा तपाईँलाई पनि एकदम डर छ है।
होइन।
ए ल
हेर कृष्ण दाजु रमाउनु भएको।
देखाउनु त कृष्ण दाजु, देखाउनु त।
दाजुले मेरो
ए जेके दाई एकछिन, मामा एकछिन है।
ल तपाईँको पालो।
जेके दाई, ए जेके दाई ल।
ल भन्नु क्या खासमा अहिले।
सी सी
ल उहाँ चाहिँ सी र
अब हामी बाँकी रहने फेरि पर्ने भयो।
सी
बी।
ल विपिन बी।
ल
लप्सन पर्ने।
आइजको क्या
मेरो लास्टमा हो, मेरो लास्टको हो क्या।
सबैभन्दा सानो उठाउने हो कि।
ए हिरण, पक्नु पर्ने।
हिरणको
मैले भने यता यता पर्छ भनेको।
टिप्नु परेन।
टिप्नु टिप्नु।
त्यही टिपौँ न।
मैले त्यही भनेको त।
टिप्नु न, यहाँ भिडियोमा भिडियोमा।
होइन, त्यही पनि।
डी र डी।
ल खतरा खतरा दुईजना।
खोइ हेरौँ त, यहाँ अर्कै लेखेको पनि हुनसक्छ नि त।
टिप्नु परेन।
अर्कै लेखेको अर्को लेखेको हुनसक्छ क्या यहाँ।
आयोजकको चाल हुनसक्छ। तर आयोजकलाई मैले फसाउने चाहिँ राम्रो आइडिया दिएँ है।
हजुर।
हाँसो उसको त हाँसो नै बन्द भइसक्यो।
पल्टाउनु न हजुर।
डी नै छ।
डी नै छ।
ल यो चाहिँ यो चाहिँ मेरो डी हो,
खेल हो?
यता पनि खतरै छ।
मेरो पार्टनर हो। अब चाहिँ हामी खाजासाजा खाएर रुमबाट निक्ल्यौँ। यहाँबाट चाहिँ अनि अब गेम खेल्नुको लागि हिँडेको हामी। गेमको लागि इन्ट्री फी चाहिँ 2 मान राखेको छु।
दायाँ बाँची नहोस् नि फेरि।
ढुक्क हुनुहोस्।
एकाउन्टेन्ट एकजना राख्नु
हाम्रो 2 मान छ इन्ट्री चाहिँ। अनि सबैजनाले अब निकाल्नु हुँदैछ पैसा। क्यास होइन, क्यास निकालेर खेल्नु पऱ्यो।
यता देखाउनु त।
त्यो दुई मान यता हजुर।
कता दिने हो?
ल हिरण दाई,
के भन्छ अरे?
हिरण दाईको हो यो दुई मान।
यो तपाईँको एकाउन्टेन्ट चाहिँ कहाँ छ?
होइन, यहीँ दिनुहोस्, यहीँ दिनुहोस्।
तपाईँ आफै?
मै हो हजुर।
सबै तपाईँ के अरे जिम्मेवारी अनि वहन गर्न सक्नुहुन्छ?
हजुर, एकदमै। ल हिरण दाईबाट आयो। एकदमै एकदमै एकदम हिरण दाईबाट आयो। ल गाइस, कसले जित्छ के गर्छ थाहा छैन होइन, त्यो अब जसले जित्छ दरै जित्छ है। अब सबैजना हामी चाहिँ लाग्दैछौँ गेमको लागि होइन। अब पर गेम चाहिँ हामी पर खेल्छौँ। यहाँबाट हामी रुमबाट अब खाजासाजा खाएर गएर निक्लिने गरेको है सबैजना। अब के कसो हुन्छ टक्क गेमहरूको चाहिँ, गेमको ट्राइसेट चाहिँ यहीँ बनाएर सबै है हामी कोसँग को को पऱ्यो भनेर चाहिँ सबै अलरेडी फिक्स भएर हामी जाँदैछौँ अगाडि। उहाँ गएर चाहिँ अब ट्याक्क डाइरेक्ट गएर खेल्ने हो है त गाइस। ल ल अब चाहिँ हामी यहाँ पुग्यौँ, पुगेर अब यहाँ खाली रहेछ पुरै सबैजना। अब दुईवटा कि तिनवटा बोर्डमा खेल्छौँ। हाम्रो पहिलो चरणको यहाँ ए टिप्ने चाहिँ जेके दाइ र हाम्रो कृष्ण दाजु हुनुहुँदैछ, उहाँहरूको गेम सुरु भयो। उहाँहरू चाहिँ यहाँ खेल्नु हुँदैछ, जेके दाइ र कृष्ण दाइ। ल अनि यता चाहिँ बिबी टिप्ने हाम्रो लप्सन र हाम्रो विपिन दुईजनाको हुँदैछ। हामी चाहिँ दुईवटा बोर्डमा खेल्दैछौँ। यता चाहिँ हाम्रो विपिन र लप्सन यताको गेम चाहिँ हाम्रो हिरण दाईले यताको गेम चाहिँ हाम्रो कभर गरिराख्नु भएको छ। यता हाम्रो उहाँ ब्रदर हुनुहुन्छ। ल दर्शकहरू,
हेर्दैछु दाजु।
हाम्रो यो चाहिँ ए टोली हो, कृष्ण दाजु र जेके दाई, अनि उहाँ चाहिँ विपिन भर्सेस हाम्रो लप्सन दुईजना।
दुई मान तिरेको छ, दुई मानले त 2 घन्टा टिक्नुपर्छ भन्छ त।
थैट, त्यस्तो हुँदैन नि, त्यस्तो भन्नु न, त्यस्तो होइन नि, कहाँ त्यो त छिटो सक्ने हो नि।
छिटै सक्ने होइन, त्यस्तो हुँदैन है।
फल त भएन।
म हेरिरहेको छु।
हाम्रो यहाँ कृष्ण दाजु र जेके दाई बिच भइरहेको गेममा चाहिँ एक सेट जेके दाईले जित्नुभयो र एक सेट चाहिँ कृष्ण दाजुले जित्नुभयो। अनि अब यो चाहिँ हजुर, यो चाहिँ अब बेस्ट अफ, यो चाहिँ अब फाइनल है, फाइनलको भइरहेको छ। यो चाहिँ फाइनल सेट हो दुईजना बिचको।
ल अब चाहिँ हाम्रो आजको दावेदार है, फर्स्टको दावेदार टिमहरूको यहाँ सुरु हुन लाग्यो। सी भर्सेस सीमा दुईजनाहरू हुनुहुन्छ, हाम्रो मामा र हाम्रो ब्रदर। ल दुईजना बिचको गेम सुरु भइसकेको छ है।
मेरो अब कोसँग हो?
ऊ पर।
जेके दाइसँग हो? होइन, मेरो टिमसँग हो मेरो।
ज्योति मामा भर्सेस हाम्रो ब्रदर दुईजना। सी भर्सेस सी बिचको अर्को गेम सुरु भइरहेको छ। फाइन पर्नुभयो। एकदमै राम्रो खेलिराख्नु भएको थियो, राम्रो हालिराख्नु भएको थियो, तर उहाँ फल पर्नुभयो, फाइनमा जानुभयो। उहाँले चाहिँ एकदमै राम्रो खेल्नुहुँदैछ। दुईजना बिचको गेम चाहिँ एकदमै घमासान, एकदमै राम्रो चलिरहेको छ। उहाँहरू चाहिँ एकदमै दावेदार हुनुहुन्छ। आजको दावेदार टिममा चाहिँ उहाँहरू पर्नुहुन्छ। एकदमै राम्रो उहाँहरू दुईजना चाहिँ एकदमै राम्रो गेम। हजुर, सक्यो? कसले खायो? हजुर?
म र हिरण दाइ बिच गेम है। ल हिरण दाइ।
हाम्रो यहाँ अब मेन आयोजक भर्सेस हिरण दाई दुईजनाको महाभिडन्त भइरहेछ। सबैभन्दा अहिलेसम्मको चाहिँ सबैभन्दा अब इन्ट्रेस्टिङ गेम चाहिँ यहाँ हुनेछ अब। ल हाम्रो पोकेमलाई चाहिँ आज धोबी हान्ला जस्तो छ, एकदम खाइरहनु भएको छ। What a lovely shot. यो हो नि त खै। हाम्रो के छ पोकेम?
पानी पिउनु नदिने।
वाउ, यो हो नि त। सिकाउनु चाहिँ पाएन है फेरि, यता हानु उता हानु त्यो सिकाउने मेलो भइरहेछ। हाम्रो यो पोकेमलाई चाहिँ हराउने विचार भइरहेछ, सोच भइरहेछ यो हाम्रो बाहिरी खेलाडीहरूले। हामी चाहिँ हाम्रो होम ग्राउन्ड हो यो, हामी चाहिँ यहाँ आन्सनवासीलाई चाहिँ यहाँ। कुन बल हो तपाईँको, हाफ कि फुल हो?
दुइटै नि सिनारी हान्ने कि एउटा मात्रै हान्ने?
ए त्यो चाहिँ सिकाउनु पाएन है, सरी ल, यसको लागि चाहिँ सरी ल। अहिले जितेको म्याच पनि अर्को कृष्ण दाईले आउँछ है फेरि। आज यो नियम पनि बुझाइरहनु पर्ने भयो क्या। वाउ, हाम्रो पोकेमको यो लभली सट, नाइस सट पोकेम, यो हो नि त। वाउ, ओ पोकेमको राम्रो छ पर्फर्मेन्स। वाउ, मिस पोकेम के हानेको? उहाँहरूको टिमले चाहिँ खालि डिफेन्स मात्र खेलिरहनु भएको छ, तर हाम्रो पोकेमले चाहिँ खालि सट मात्रै हानिरहनु भएको छ। उहाँले पनि केही डिफेन्सहरू खेल्नुभयो भने त राम्रो छ गेम। हेरौँ के हुन्छ। पोकेमको पालो, थोरै मिस। What a lovely shot. यो त जसले पनि खाइहाल्छ। यो पनि सिम्पलै छ, मिस गर्छ कि भन्ने आश हो, तर मिसै भएन। अब लास्ट बल भयो है, लास्ट बल फिनिस। ओ सरी पोकेम, सरी पोकेम।
ल यो चाहिँ यस्तो फाइनल थियो। लास्ट सट हिरण दाईले हानिरहनु भएको छ। ल लास्ट सट यहीँ हो,
लास्ट सट
ल लास्ट सट हान्नु। ल गेम उहाँले जित्नुभएको छ। अब फाइनल चाहिँ हाम्रो जेके दाई। ल एकदमै चाहिँ राम्रो। अब जेके दाई भर्सेस चाहिँ हिरण दाई। ल आउनु जेके दाई, ल फाइनल चाहिँ फाइनल गेम हाम्रो जेके दाई फाइनलमा चाहिँ जेके दाई र हाम्रो हिरण दाई पुग्नु भएको छ। दुईजनाको फाइनल, यो चाहिँ फाइनल गेम।
ए हिरण दाई पो फाइनल।
यो चाहिँ फाइनल गेम।
अनि हारेको भने।
फाइनल सर्ट हान्नु हुँदैछ हिरण दाइले, त्यही हो फाइनल सर्ट। ल आजको विनर चाहिँ उहाँ हुनुभएको छ। ल एकदम बधाई छ है विनरलाई। ल एकदमै धेरै तयारी राम्रो रहेछ, तयारी राम्रो गरेर आउनु भएको रहेछ। सेकेन्ड चाहिँ उहाँ आउनुभएको छ, हाम्रो विनर चाहिँ उहाँ। ल हाम्रो गेम पनि सक्यो, अब पुरस्कार वितरणको कार्यक्रम। ल अब चाहिँ हाम्रो पुरस्कार दिने कुरो भइरहेछ। फर्स्टलाई चाहिँ हामी एकदम 6 मान गर्दैछौँ र सेकेन्डलाई चाहिँ 4 मान गर्दैछौँ। ल फर्स्ट चाहिँ हाम्रो यहाँ हिरण दाई हुनुभएको छ। ल फर्स्ट आउनु न फर्स्टलाई खोइ। ल कृष्ण दाजु फर्स्टलाई। ल हिरण दाजु ल छिटो न। ल अब चाहिँ हाम्रो यहाँ पुरस्कार वितरण हुँदैछ। ल कृष्ण दाजु पुरस्कार वितरण गर्दै तपाईँ र ज्योति म्याम।
यो टुर्नामेन्टको पहिलो प्रथम पुरस्कार हामी गर्न गइरहेको पहिलो पुरस्कार।
ल
त्यसै गरी अब सेकेन्ड प्राइज यो खड्ग राईज्यूले प्राप्त गर्नुभएको छ। ज्योति भाइबाट चाहिँ सेकेन्ड प्राइज हस्तान्तरण हुने काम।
ल ओके, ल एकदम बधाई छ है सबैजनालाई। ल अब आजको यो टुर्नामेन्ट यो गेम हिरण दाइले फर्स्ट प्राइज, सेकेन्ड प्राइज है त गाइस। ल योलाई चाहिँ मैले यहीँ क्लोज गर्छु।